परमेश्वरलाई महिमा भएको होस्। अनि जति पनि उपस्थिति हुनुभयो तपाईहरू सबैलाई स्वागत भन्दछु। अनि साथै देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
म निरु हजुरहरूको बीचमा फेरि पनि उपस्थिति भएकी छु र आज म तपाईहरूको माझमा है निर्माण सम्बन्धी परमेश्वरको वचनबाट फेरि पनि केही कुराहरू लिएर आएको छु। अनि आज मैले तपाईहरूको माझमा वचनको विषय चाहिँ लिएर आएको छु निर्माण। अनि म तपाईहरूलाई आज यस्तो व्यक्तिको विषयमा है एउटा कुरा गर्नेछु अनि जसको नाम चाहिँ हो नेहेमिया। अनि म तपाईँलाई नेहेमियाको पुस्तकबाट नै आज परमेश्वरको वचनहरू चाहिँ लिएर आएको छु र हामी सबैजनाले नेहेमियाको पुस्तकलाई पल्टाउनको लागि म अनुरोध गर्दछु। अनि नेहेमिया 1 अध्यायको 1 देखि लगेर केही खण्ड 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 गर्दै हामी जानेछौँ अनि हेर्नेछौँ। अनि नेहेमिया चाहिँ यस्तो हृदय भएका व्यक्ति अनि यस्तो मन भएका व्यक्ति अनि नेहेमियाको जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू, परमेश्वरले गर्नुभएको कामको विषयमा आज हामी कुराहरू गर्नेछौँ। अनि म तपाईँहरूलाई नेहेमियाको पुस्तक 1 अध्यायको 1 देखि लगेर केही खण्ड हेर्नेछु। यहाँ यसरी लेखेको छ, हेल्कियाका छोरा नेहेमियाको विवरण भनेर भनेको छ है। अनि 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसन्नमा थिएँ तब मेरा दाजुभाइहरूका एकजना हननिया एक कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूलाई मलाई भने, निर्वासनबाट बाँचेका परदेशमा भएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्ताइएको छ र त्यसका मूल ढोकाहरूमा आगो नष्ट पारिएको छ। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गमा परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालना गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित बाँध्नु भएको छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्नु। तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामीले सबै इजरायलीहरूले गरेका पाप र म स्वीकार गर्दछु र म मेरा पिताको घरानाका पनि त्यसमा दोषी छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। नि नेहेमियाले चाहिँ है एउटा समाचार सुन्छन् अनि हेल्किया भन्ने व्यक्तिका छोरा थिए नेहेमिया। अनि उनी चाहिँ सुसन्ना भन्ने ठाउँमा थिए। अनि त्यो सुसन्ना भन्ने ठाउँमा र उनका दाजुभाइ अनि केही यहुदीहरू उनको साथमा आए। जब आउने बेलामा चाहिँ उनले त्यो ठाउँको है यरूशलेमको त्यो यहुदाको उनले हाल खबरहरू सोधे। अनि त्यति बेलामा जब हाल खबर सोद्धाखेरि चाहिँ एउटा दुःख लाग्दो कुराहरू उनले सुनेका छन्। त्यो खबर चाहिँ के थियो भनेदेखि चाहिँ यरूशलेमको पर्खालहरू चाहिँ सबै भत्ताभुङ्ग भत्केको थियो। त्यो पर्खालहरूमा चाहिँ है एकदमै बारहरू थिएन अनि त्यहाँनिर चाहिँ आगो सल्किरहेको थियो। त्यो ढोका ढोकामा जब आगो सल्केको थियो अनि नेहेमियाले भन्छन्, उनले जब त्यो खबर सुने अनि धेरै बेरसम्म उनी रोए अनि विलाप गरे। अनि स्वर्गका परमेश्वरसँग चाहिँ नेहेमियाले के गरे, प्रार्थना गरे। अनि जब स्वर्गका परमेश्वरसँग यस्तो प्रकारको प्रार्थना गरे कि हे परमेश्वर, यदि हामीले पनि पाप गरेका छौँ, हाम्रो सबै तपाईँको भय मान्ने व्यक्तिहरू कतिजनाले पाप गरेको छ, तपाईँले हामीलाई सम्झिनुहोस्, हामीलाई याद गर्नुहोस् भनेर चाहिँ उनले विनम्र साथ प्रार्थना गरे। त्यस पछाडि फेरि पनि त्यो प्रार्थना पछाडि उनले चाहिँ एक दिन आफ्नो राजाको अगाडि चाहिँ उनी जान्छन्। जब उनले प्रार्थना गरिसके उनी दुःखी भए, शोकित भए, त्यो देशको लागि के गरौँ कसो गरौँ, उनको हृदयमा चाहिँ एकदमै केही गर्ने इच्छाहरू जाग्यो है। अनि उनले चाहिँ राजाको अगाडि चाहिँ दाखमद्य टक्र्याउन जाँदाखेरि चाहिँ उनी उदासी थिए। अनि राजाले सोध्छ, राजाले भन्छन् कि तिमी किन यति उदासी छौ, किन यस्तो प्रकारको उदास तिम्रो अनुहारमा देखिन्छ भन्दाखेरि चाहिँ नेहेमियाले भन्छ, मेरो जातिहरू, मेरो सबै मानिसहरू चाहिँ एकदमै दुःख कष्टमा परेको छ, यरूशलेमको पर्खाल चाहिँ एकदमै जलाइएको छ, यरूशलेम चाहिँ भस्म भएको छ, त्यस कारणले गर्दाखेरि के म निराश नहुनु भनेर चाहिँ उनले राजासँग त्यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ राजाले भन्छन् है, हेर तिमीलाई मैले चाहे जति म तिमीलाई सहयोग गर्छु भनेर चाहिँ नहेम्यालाई त्यो कुराहरू भने। त्यस पछाडि चाहिँ नहेम्याले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ आफ्नो बाटो लागे। अनि नहेम्याले चाहिँ त्यो ठाउँ, त्यो गाउँ, त्यो एरियालाई चाहिँ त्यो ठाउँ चाहिँ निरीक्षण गरेको कुराहरू हामी पाउँछौँ। अनि हामीले नहेम्या 2 अध्यायको है त्यहाँ 11 पददेखि हामीले पढौँ। अनि त्यहाँ 11 पददेखि चाहिँ यहाँ यस्तो प्रकारको कुरा जब यरूशलेममा राजाको चाहिँ सहायता पनि उनले पाए अनि यरूशलेममा चाहिँ उनी गएका छन्। अनि नहेम्याले चाहिँ भन्छन्, म यरूशलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खी बसेँ है। पर्खेपछि है आफूसँग केही मानिसहरू लिएर चाहिँ राति निस्केँ, तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। अनि उनले के गरे भने जब परमेश्वरसँग चाहिँ उनले प्रेरणा पाए अनि चाहिँ उनी बाटो लागे। अनि परमेश्वरको प्रेरणा पाएर चाहिँ उनी गए। अनि त्यो ठाउँमा यरूशलेममा गएर चाहिँ उनी चाहिँ 3 दिनसम्म चाहिँ है त्यो ठाउँमा चाहिँ पर्खेर 3 दिनसम्म चाहिँ त्यो ठाउँ अब निरीक्षण गरे। त्यहाँनिर चाहिँ उनीसँग कोही पनि थिएन। उनले चाहिँ एउटा पशुमाथि चढेर गए। अनि त्यो पशुको नाम चाहिँ भनेको छैन। अनि पहिला पहिला है धेरै गधामाथि चढेर हिँड्ने चलन थियो, सायद हुनसक्छ गधामाथि सायद नहेम्या चढेर गएको हुनसक्छ। अनि त्यति बेलामा चाहिँ उनले गए। अनि 3 दिन पछाडि चाहिँ के गरेका छन् भने अनि राति बेसीको ढोकाबाट चाहिँ बाहिर निस्के भनेको छ। 13 पदमा हेर्दाखेरि चाहिँ जब त्यो बेसीको ढोका थियो अनि त्यो ढोकाबाट चाहिँ उनी भित्र पसे। अनि यरूशलेममा चाहिँ पर्खालहरू भत्केका र मूल ढोकाहरू चाहिँ जलाइएका ठाउँको निरीक्षण गर्दै उनले चाहिँ फारो र ढोका र झ्यालको चाहिँ है पोखरीतिर चाहिँ गएँ भनेर उनले भनेको छ। अनि उनी चाहिँ राति गए। अनि त्यो ठाउँ चाहिँ एकदमै उनले चढेको त्यो पशु पनि जान नसक्ने ठाउँ, यति साह्रो भत्ताभुङ्ग भएको थियो, यति साह्रो भत्ताभुङ्ग कि त्यो ठाउँमा कुनै पनि आशा थिएन। अनि उनले चाहिँ त्यो पशुलाई त्यहाँनिर छोडे। अनि उनी भित्र गएर हेर्छ, त्यहाँनिर जाँदाखेरि झ्याल ढोकाहरू चाहिँ है यरूशलेमका पर्खालहरू चाहिँ भत्केका, मूल ढोकाहरू त्यहाँ भएका सबै चाहिँ उनले भत्केको देखे। अनि त्यो देखे पछाडि चाहिँ उनको हृदयमा यति साह्रो है खुल्दुली भयो, त्यो ठाउँ चाहिँ निर्माण गर्छु म, अब यसलाई चाहिँ पूर्ण निर्माण गर्छु भनेर चाहिँ है उनले हृदयमा सोध्छन्। अनि त्यस पछाडि चाहिँ नहेम्याले के गरे भने फेरि पनि उनले चाहिँ कसैले त्यो कुराहरू भनेन। तब त्यो ढोकाहरू त्यो सबै निरीक्षण गरे। अनि त्यो पसेको पनि कसैले देखेन, उनी निस्केर आएको पनि कसैले देखेन। अनि त्यस पछाडि चाहिँ उनी एक ठाउँमा आउँछन्। अनि त्यसपछि उनले भन्छन्, हामी 17 पदमा हेरौँ, नहेम्या 2 अध्यायको 17 पदमा यसरी लेखेको छ है, त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेममा उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पूर्ण निर्माण गरे हाम्रो निन्दा हटाउँ भनेर चाहिँ ती मानिसहरूसँग उनले भने है, तिमीहरूले चाहिँ हाम्रो सबै बेमानी बेजोतीहरू देखेका छौ अनि यरूशलेमको पर्खाल सबै भत्केको छ, हामी चाहिँ एकदमै त्यो पर्खाल निर्माण गर्नको लागि जाउँ है, हाम्रो चाहिँ दुर्दशा भएको छ। जब यरूशलेमको पर्खाल भत्क्यो नि त्यहाँनिर चाहिँ एउटा दुर्दशा भएको कुराहरू चाहिँ उनले अनुभव गरे। अनि त्यहाँनिर मानिसहरूलाई चाहिँ भने, अनि अब हामी गएर चाहिँ त्यो पर्खाल निर्माण गर्न सुरु गरौँ भनेर। त्यस पछाडि चाहिँ परमेश्वरको कृपालु हात चाहिँ उनीहरूको जीवनमा पर्यो है, नहेम्यासँग भयो। 18 पदले त्यही भन्छ। अनि त्यस बेलामा चाहिँ जब कृपालु हात परमेश्वरले पसार्नुभयो है, परमेश्वरले नै प्रेरणा दिनुभयो, परमेश्वरले प्रार्थना सुन्नुभयो, अनि तिनीहरूले चाहिँ त्यहाँनिर के गरेका छन् है, तिनीहरूले चाहिँ काम सुरु गरे। जब त्यो काम सुरु गर्दै गर्दाखेरि नि त्यहाँनिर सजिलो भएन, धेरै कुराहरू भोग्नु पर्यो, धेरै कुराहरू कष्टहरू सहनु पर्यो। अनि त्यस पछाडि जब हामीले हेर्दाखेरि चाहिँ है 4 अध्यायमा हामी जानेछौँ, फेरि पनि हामी त्यही कुरालाई हामी हेर्दैछौँ। 4 अध्यायको 12 पदतिर हेर्दाखेरि त्यहाँनिर धेरै मानिसहरू अत्तालिएका कुराहरू पाउँछौँ। तब तिनीहरूले त्यो पर्खाल निर्माण गर्नको लागि जब अगाडि बढ्छन्, त्यहाँनिर मानिसहरू थिए। तब तिनीहरूका बिचमा चाहिँ बस्ने यहुदीहरू आए। जब तिनीहरूले पर्खाल निर्माण सुरु गरे अनि त्यहाँनिर चाहिँ त्यो भित्र भएका त्यो बिचका यहुदीहरू आए। अनि त्यहाँनिर चाहिँ एउटा नकारात्मक डरलाग्दो कुराहरू चाहिँ यहाँनिर सुनाएको कुराहरू हामीले पाउँछौँ है। अनि तब तिनीहरूका बिचमा बस्ने यहुदीहरूले चाहिँ आएर तिनीहरूलाई चाहिँ हामीलाई है दसैँपल्ट चाहिँ यसो भनेको चेतावनी दिए है, यरूशलेम जता फर्कनु भए तापनि हरेक ठाउँबाट चाहिँ तिनीहरूले चाहिँ हामीलाई आक्रमण गर्नेछन्, हामी चाहिँ यो मन्दिर निर्माण गर्न सक्दैनौँ अथवा त्यो पर्खाल निर्माण गर्न सक्दैनौँ भनेर चाहिँ उनीहरूले एउटा चुनौतीपूर्ण कुरा दिए। उनीहरूले चाहिँ धेरैचोटि चाहिँ त्यहाँनिर निर्माण गर्ने कोसिस गरेका थिए, सकेका थिएनन्। उनले यही भनेको छ कि दसौँपल्ट है भनेर उनीहरूले चाहिँ चेतावनी दिएको छ। उनीहरू चाहिँ 10 पल्टसम्म कोसिस गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यो पर्खाललाई निर्माण गर्न सकेका थिएनन्। उनको हारको जीवन, ती व्यक्तिहरूले, त्यो यहुदाका मानिसहरूले चाहिँ हारको जीवन जिएको थियो। अनि त्यही कुरा चाहिँ ल्याएर चाहिँ के गर्छ, नेहेमियालाई चाहिँ सुनाउँछन्। अनि नेहेमियाले चाहिँ त्यो कुरा सुनिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ होइन, त्यस पर्खाल पछाडि चाहिँ खुल्ला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा है अडा जमान भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार परिवार अनुसार चाहिँ आफ्ना तरवार, भाला र है धनु बाण लिएर चाहिँ बस्ने आदेश दिएँ भनेर भनेको छ। जब तिनीहरू चाहिँ डराए, त्यहाँनिर चाहिँ उनीहरू 10 पल्ट उनीहरूले कोसिस गर्दाखेरि पनि त्यो पर्खाल निर्माण गर्न सकेको थिएन। अनि उनले नेहेमियालाई चाहिँ के भन्छन् भने अब तपाईँले यो पर्खाल निर्माण गर्न सक्नुहुन्न, किनभने तिनीहरू चाहिँ साह्रै खतरा छन्, तिनीहरू त्यो दुश्मनहरू चाहिँ आएर यो पर्खाल निर्माण हुनको लागि चाहिँ दिँदैनन् भनेर। जब नेहेमियाले चाहिँ साहसको वचन के बोलेका छन् भने तिमीहरूका परिवार परिवार अनुसार चाहिँ तिमीहरूले आफआफ्ना अब तरवारहरू चाहिँ तयार पार, तिमीहरूले आफआफ्नो तरवारहरू भिर, अनि तिमीहरू चाहिँ आफ्नो परिवारको रक्षाको लागि चाहिँ तिमीहरू उठ भनेर चाहिँ नेहेमियाले ती यहुदी जातिहरूलाई चाहिँ भनेको कुराहरू हामी पाउँछौँ। तब उठेर चाहिँ मैले ती तपाईँको निरीक्षण गरेँ र भारदारहरू, अधिकारीहरू, सबै मानिसहरूलाई यसो भन्ने उनीहरूसँग चाहिँ नडराओ, महान भययोग्य परमप्रभुको माझमा सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी, घरका निम्ति चाहिँ युद्ध गर है। अनि परमेश्वरको वचनबाट चाहिँ उनले यसरी उत्साह दिए। नेहेमियाले यसरी भनेका छन् कि उनीहरूका भारदारहरूलाई, अधिकारीहरूलाई, सबै मानिसहरूलाई चाहिँ उनले यसरी भने कि तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ अगाडि बढ, तिमीहरू चाहिँ हिम्मत गर। अनि ती व्यक्तिहरूसँग लड्नका लागि चाहिँ दाजुभाइहरू, छोराछोरीहरू, पत्नीहरूका घरका निम्ति तिमीहरू सबैले चाहिँ उठेर चाहिँ युद्ध गर। अब तिमीहरूले चाहिँ युद्ध लड्नुपर्छ भने जब तिनीहरू त्यो कुराहरू भन्दै गर्दाखेरि जब पर्खाल निर्माण गरे, त्यो पर्खाल निर्माण गर्दाखेरि चाहिँ तिनीहरूका बिचमा चाहिँ भारी बोक्नेहरू मजदुरहरूको चाहिँ एउटा हातमा चाहिँ है काममा र अर्को हात चाहिँ आफ्नो हतियारमा थियो। उनीहरूले चाहिँ यति साह्रो कष्टसहित चाहिँ त्यो भत्किएको यरूशलेमको पर्खाललाई चाहिँ नेहेमियाले निर्माण गर्ने योजना बनाए। उनले चाहिँ सबै परमेश्वरसँग अगुवाई मागे, प्रार्थना गरे। त्यो ठाउँमा पुग्दाखेरि त्यो डरको कुराहरू आउँदै गर्दा पनि नेहेमियाले त्यो कुरालाई हो पो रहेछ, म यो मन्दिर निर्माण गर्न नसक्ने रहेछु अथवा यो पर्खाललाई म निर्माण गर्न नसक्ने रहेछु, यो यरूशलेमलाई फेरि पनि पुनर्स्थापना गर्न नसक्ने रहेछु भनेर कहिले पनि हार खाएनन्। त्यो ठाउँमा पर्खाल निर्माण गर्ने व्यक्तिहरू भारी बोक्ने मजदुरीहरू थिए है। ती मजदुरीहरूले चाहिँ यस्तो कठिन साथ काम गरेको हामी पाउँछौँ कि एउटा हातमा चाहिँ काम र अर्को हातमा चाहिँ उनीहरूकोमा चाहिँ हतियार थियो। लड्न आउने दुश्मनलाई चाहिँ उनीहरूले पराजित गर्नका लागि आफ्नो हातमा चाहिँ के थियो, हतियार थियो। र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरही फुक्नेहरू चाहिँ मेरो छेउमा थिए भनेर। अनि त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि चाहिँ तरवार बोकेर काम पनि गरिराखेका थिए। अनि त्यो अर्को दल चाहिँ के थियो भने परमेश्वरको महिमा, परमेश्वरको आराधना गर्ने तुरही फुक्ने मान्छे चाहिँ नेहेमियाको छेउछेउमा थिए। त्यस्तो प्रकारको काम है, उनीहरूले तरवार पनि थियो, अनि त्यहाँ तुरही फुक्ने मानिसहरू पनि थिए, त्यहाँ भारदारहरू पनि थिए, अनि त्यहाँ नेहेमिया पनि थिए, त्यहाँ मजदुरीहरू पनि थिए। ती सबै मिलेर चाहिँ त्यहाँ के गरेको छ, यरूशलेमको पर्खाल निर्माण गर्ने काम गरेको छ। तर त्यो पर्खाल निर्माण गर्नुको लागि चाहिँ त्यति सजिलो थिएन, उनीहरूलाई धेरै कठिन परेको थियो। अनि यसरी नै चाहिँ जब हामी 21 पदमा हेर्छौँ भने यहाँ यसरी लेखेको छ, यसरी नै उहाँले हाम्रो काम जसरी देख्यौँ, सूर्योदयदेखि सूर्य अस्तसम्म आधा मानिसहरू भाला लिएर बसे। अनि सूर्य उदयदेखि सूर्य अस्ताएसम्म ती दुश्मनलाई है पराजित गर्नका लागि त्यहाँ आधा मानिसले काम गरे, आधा मानिसले चाहिँ त्यहाँनिर के गरेका थिए, भाला लिएर चाहिँ बसिराखेका थिए। तब नेहेमियाले चाहिँ त्यस बेलामा चाहिँ उनले यस्तो आदेश दिएका छन्। नेहेमियाले भन्छन्, तब मैले मानिसहरूलाई यसो पनि भने, हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस र त्यसको सहायकले चाहिँ यरूशलेममा नै रात बिताऊ भनेर चाहिँ उनले ती मानिसहरूलाई भने। सूर्य उदयदेखि सूर्य उदय अस्ताएसम्म उनीहरूको हातमा चाहिँ एकदमै के थियो, उनीहरूको साथमा चाहिँ हाई हतियार थिए त्यो दुश्मनहरूसँग लड्नका लागि। अनि उनले यही आदेश दिए कि तिमीहरूले हामीलाई रातभरि सुरक्षा राख, सूर्य उदयदेखि सूर्य अस्ताएसम्म हामी निर्माणको कामहरू गरिरहेछौँ, तर तिमीहरूले चाहिँ त्यो यरूशलेममा नै तिमीहरूले चाहिँ रात बिताउनुपर्छ, तिमीहरू यो ठाउँबाट चाहिँ कतै पनि नजानु है। यस्तो प्रकारको आदेश चाहिँ नहेम्याहले है ती यहुदीहरूलाई दिए। अनि यहुदी कामदारहरू त्यो ठाउँमा आए अनि त्यहाँबाट पर्खालको निर्माण गर्ने कामहरू चाहिँ नहेम्याहले पुरा गरेको हामीले पाउँछौँ है। अनि आज हामीले हेर्दाखेरि चाहिँ मिका 7:11 पनि त्यही भन्दछ, अब चाहिँ पर्खाल निर्माण गर्ने दिनहरू आएको छ, तिमीहरूको सात सिमाना बढाउने दिनहरू आएको छ भनेर चाहिँ अब हामीलाई चाहिँ कसले भन्छ, मिकाको पुस्तक 7 अध्यायको 11 पदमा तपाईँहरूले पढ्दाखेरि त्यहाँनिर पाउनुहुन्छ। पर्खाल निर्माणको काम चाहिँ नहेम्याहले गरे जस्तै अब तपाईँ र मेरो पनि त्यस्तो हृदय, त्यस्तो मन हुनुपर्छ। नहेम्याहको सबैभन्दा पहिला चाहिँ के थियो भने परमेश्वरसँग उनले चाहिँ के गरे, झुकाव राखेको कुराहरू पाउँछौँ हामीले। यहाँनिर हेर्दाखेरि चाहिँ उनी चाहिँ त्यो खबर सुने, त्यो पर्खाल भत्केको खबर सुन्दा उनी भित्रदेखि बेचैन भए, भित्रदेखि चाहिँ दुखी भए। अनि उनी त्यो दुःख जब उनको निन्दा है, त्यहाँनिर चाहिँ दुःख अनि साह्रै निन्दा पनि सहनु परेको कुरा चाहिँ उनले सुने। यरूशलेमको पर्खाल भत्काइएको कुराहरू उनले सुने। अनि यो समाचार सुनेपछि चाहिँ उनले चाहिँ धुरु धुरु रोए है। उनले सुन्ने बित्तिकै उनको हृदय चाहिँ छिया छिया भएर टुक्रेको छ। अनि चाहिँ त्यो पर्खालको लागि चाहिँ उनी रोएका छन्। त्यस पछाडि उनले चाहिँ उपवास बसेका छन्। त्यस पछाडि उनले प्रार्थना गरे। अनि त्यस पछाडि चाहिँ उनले परमेश्वरको अगुवाई अनुसार त्यो काम गरे। अनि उनले चाहिँ त्यो काम गर्दै गर्दा नि धेरै समस्याहरू आयो, धेरै बाधाहरू आयो, धेरै उत्तर चढावहरू आयो, तर पनि नहेम्याहले चाहिँ त्यो पर्खाल निर्माण गरेर छोडे है। मण्डली परिवार, आज तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले नै यरूशलेमको पर्खाल निर्माण गर्नको लागि अब तपाईँ र मलाई नहेम्याहलाई जस्तै खडा गर्नुभएको छ है। त्यस कारणले गर्दा तपाईँ र म अब यरूशलेमको पर्खाल निर्माण गर्नको लागि चाहिँ तपाईँ र म खडा हुनुपर्छ। तपाईँ र मेरो साथमा पनि तुरहीको आवाजहरू हुनुपर्छ। तपाईँ र मेरो हातमा चाहिँ साँच्चै नै अब पवित्र आत्माको तरवारहरू हुनुपर्छ। पवित्र आत्माको तरवारले चाहिँ दुष्टका अग्नि बाणहरूलाई चाहिँ है त्यहाँनिर निभाउन सक्नेछ। परमेश्वरको वचन चाहिँ तरवार, पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दा आज तपाईँ र म साँच्चै नै हाम्रो धेरै ठाउँहरू भग्न बसेस भएको छ। यी दिनमा नि हामी धेरै टाढा जान सकेका छैनौँ, धेरै फराकिलो कुराहरू गर्न सकेका छैनौँ। अनि परमेश्वरले चाहिँ नि मिका 7:11 अनुसार अब चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई यरूशलेम निर्माण गर्ने तपाईँ र मेरो हातमा जिम्मा दिनुभएको छ। अनि आज धेरै यरूशलेमहरू भत्केर गएको छ, धेरै यरूशलेमहरू चाहिँ छिन्न भिन्न भएको छ, धेरै यरूशलेम चाहिँ साँच्चै नै त्यहाँनिर दुर्दशामा परेको छ, धेरै यरूशलेमहरू चाहिँ लाजको पात्र परेको छ हैन। अनि यरूशलेम भनेको चाहिँ के हो भने घर परिवार हो है। अब तपाईँ र मलाई परमेश्वरले चाहिँ नि तपाईँ र मेरो हातमा अब यरूशलेम निर्माण गर्ने जिम्मा दिनुभएको छ, अनि परिवार परिवारको निर्माण गर्ने जिम्मा दिनुभएको छ। अब तपाईँ र मैले चाहिँ नहेम्याहको जस्तै उपवास, नहेम्याहको जस्तै प्रार्थना, नहेम्याहको जस्तै लडाइँ लडन्त लडेर तपाईँ र मैले अब भत्केको सबै कुराहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ निर्माण गर्दै जानुपर्छ है। अबका दिनहरूमा भत्केको टुक्रेको कुराहरूलाई हामीले जोड्ने कामहरू हामीले गर्नुपर्छ। किन भन्दा चाहिँ अब अन्त्यको दिनहरू चाहिँ नजिकै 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 आएको छ। त्यस कारणले गर्दा आज तपाईँ र मेरो परिवारलाई हामीले निर्माण गर्दैछौँ होला, भलै हामीले निर्माण गर्नको लागि धेरै लगानी गरेका छौँ होला, परिवार निर्माण गर्नको लागि हामीले लाउने खाने कुराहरू दिएका होलाौँ, हामीले प्रशस्तै मात्रामा भौतिक कुरामा हेरेका होलाौँ, तर आत्मिक कुरामा तपाईँले मैले निर्माण गरेका छौँ कि छैनौँ? हाम्रो परिवारलाई आत्मिक कुरामा निर्माण गर्ने कामहरू चाहिँ तपाईँले मैले गर्नुको हुनुपर्छ। यदि साँच्चै नै आज हाम्रो परिवारको कमजोरी, परिवारको पर्खाल कुन ठाउँमा भत्केको छ त्यो तपाईँले मैले पत्ता लगाउनुपर्छ है। अनि त्यो भत्केको पर्खाललाई चाहिँ निर्माण गर्ने कामहरू तपाईँले मैले अहिले गर्नुपर्छ।
है। अनि जसरी नेहेमियाले चाहिँ यरूशलेमको पर्खाल भत्केको निर्माण गरेका थिए, आज तपाईँ र मैले पनि भत्केको आत्माहरू निर्माण गर्दै जाने दिनहरू आएको छ। अनि आज तपाईँ र मैले चाहिँ नि हाम्रो सिमानाहरू बढाउनुपर्छ। अनि जब हामी परिवारलाई निर्माण गर्छौँ है, परिवारलाई निर्माण गरेपछि तपाईँ र मैले मण्डलीलाई पनि निर्माण गर्नुपर्छ। जब मण्डलीलाई निर्माण गर्छौँ, जब मण्डलीलाई निर्माण गरिसकेपछि चाहिँ मण्डलीले अब भत्केको यरूशलेमलाई बाहिर बाहिर पनि बनाउँदै बनाउँदै जानुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा आज हाम्रो परिवार कस्तो छ तपाईँ र मैले याद गरेका छौँ। कतै भत्ताभुङ्ग चताचुन्न त भइराखेको छैन हाम्रो परिवार। आज तपाईँ र म प्रार्थना गर्छौँ होला, तपाईँ र म बाइबल पढ्छौँ होला, तपाईँ र म सङ्गति जाँदैछौँ होला, तर तपाईँ र मेरो परिवार साँच्चै नै यरूशलेम जस्तै भत्केको छ कि होइन? हुनसक्छ कतिवटा कुराहरू तपाईँ र मेरो है भित्र हृदयमा पनि भत्केको कुराहरू होला, तपाईँ र म हृदयमा पनि कतिवटा कुरामा टुक्रेको हुन सक्छौँ होइन? त्यो कुरालाई पनि निर्माण गर्ने जिम्मा चाहिँ अब परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। त्यस कारणले गर्दा जसरी नेहेमियाले चाहिँ निर्माण गर्दै गए, उनले चाहिँ त्यो निर्माण गर्नको लागि चाहिँ उनको लगनी के थियो भने उनले चाहिँ उपवास बसेका छन्, उनी रोएका छन्, उनले प्रार्थना गरेका छन्। त्यस कारणले गर्दा सजिलै निर्माण हुँदैन, हाम्रो परिवार सजिलै निर्माण गर्न सकिँदैन, हाम्रो मण्डलीलाई सजिलै निर्माण गर्न सकिँदैन, हाम्रो टोल छिमेकलाई सजिलै निर्माण गर्न सकिँदैन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ नेहेमियाको जस्तो हृदय हुनुपर्छ, नेहेमियाले जस्तो उपवास बसेको हुनुपर्छ, नेहेमियाले जस्तो प्रार्थना गरेको हुनुपर्छ। त र मात्रै हाम्रो परिवार हामी निर्माण गर्न सक्छौँ, अनि र मात्रै हाम्रो मण्डलीलाई हामीले निर्माण गर्न सक्छौँ। अनि गाउँ कुरा त छोडिदिउँ न होइन, पहिले चाहिँ हामीले चाहिँ यरूशलेमलाई नै रेखदेख गरेका छौँ कि छैनौँ होइन? हाम्रो परिवारमा कति आत्माहरू भत्केर गएको छ होइन? हामीले कतिचोटि सोचेका हुन्छौँ कि ए मेरो भाइ मेरो बहिनी आउँदैन होस्, हामीले भनेकै हो छोडिदिउँ होइन, ए टेरेन त्यो व्यक्तिले भनेको मानेन हामी छोडिदिउँ। कतिचोटि हामी यस्तै खालको कुराहरू गरेर हामीले चाहिँ नि हामी आफै चाहिँ लत्तो छोडिराखेका हुन्छौँ। यदि नेहेमियाले ए छोडिदिउँ, साँच्चै त्यस्तो दुश्मनै गर्छन् भने भत्किनु भत्किहाल्यो, बिग्रिनु बिग्रिहाल्यो, अब के गर्ने त, मेरो मात्रै एउटा बल र मेरो मात्रै शक्तिले के हुन्छ ल भनेर यदि नेहेमियाले भनेका थिए भने कदापि यरूशलेमको पर्खाल चाहिँ निर्माण हुने थिएन होइन। उनको हिम्मतको कारणले, उनको आँसुको कारणले, उनको प्रार्थनाको कारणले गर्दाखेरि त्यहाँनिर तरवार बोक्नेहरू, भाला बोक्नेहरू, त्यहाँनिर तुरही फुक्नेहरू, त्यहाँनिर सबैजना मिलेर चाहिँ यरूशलेमको पर्खाल निर्माण गरेको कुराहरू हामी पाउँछौँ। त्यसरी नै तपाईँ र म पनि हाम्रो परिवार निर्माण गर्नको लागि तपाईँ र मेरो आँसु बगेको हुनुपर्छ। तपाईँ र मैले नै हाम्रो परिवारलाई निर्माण गर्न चाहन्छौँ भने कतिको रुँदैछौँ? हाम्रो परिवारले गल्ती गर्दै गर्दाखेरि के तपाईँ र म रुँदैछौँ? के तपाईँ र मेरो हृदय रुँदैछ? हामी परमेश्वरलाई भन्दैछौँ, हे परमेश्वर, हामीले पनि कतिवटा गल्तीहरू गरेका छौँ, हामीलाई क्षमा गर्नुहोस्, मेरो परिवार निर्माण गर्नको लागि मलाई सहायता गर्नुहोस्। के हामी कतिचोटि गएर गरेका छौँ? यस्तो गरेको छैन। हामी चाहिँ सिधै कुरा के भन्छौँ भने हामीले भनेकै हो, यदि मानेन भने परमेश्वरले चाहिँ दण्ड दिनुहुन्छ, सक्यो। हामीले चाहिँ यसो मात्रै भनेर हिँड्दैछौँ भने चाहिँ कहिले पनि त्यो परिवार निर्माण हुन सक्दैन। त्यस कारणले गर्दा अब जरुरी छ, अबको दिनहरूमा चाहिँ हाम्रो परिवार निर्माण हुनु जरुरी छ। यदि हाम्रो परिवार निर्माण भएन भने चाहिँ है त्यो दिन चाहिँ यस्तो खराब दिनहरू आउनेछ, जुन बेला यरूशलेमको पर्खाल भत्किँदाखेरि चाहिँ त्यहाँ दुर्दशा भएको छ भनेर चाहिँ भनेको छन् होइन। हामीले हेर्दाखेरि पाउँछौँ नि, त्यो यरूशलेमको पर्खालको दुर्दशा हामीलाई देखेका छौँ। उनले चाहिँ यसरी भनेको छ नेहेमियाले चाहिँ, आज तपाईँ र मैले पनि त्यो दुर्दशाहरू देख्नुपर्छ। अनि त्यति बेलामा तपाईँले रुएर, तपाईँले चिच्याएर, तपाईँले पश्चाताप गरेर केही पनि काम छैन। अनि अहिले चाहिँ समय छ, अहिले नै हामी पश्चाताप गऱ्यौँ भने, अहिले नै रुयौँ भने चाहिँ त्यो दुर्दशाबाट चाहिँ तपाईँ र मैले जोगाउन सक्छौँ होइन। त्यो यरूशलेमको त एउटा पर्खाल भत्केको थियो, उनी गएर बनाए होइन। आज हाम्रो परिवार पनि धेरै भत्केको छ, धेरै टुक्रेको छ, तर तपाईँ र मैले बनाउने समय पनि अहिले छ। मिकाको पुस्तक है, तपाईँहरू पल्टाउनुहोस् त मिकाको पुस्तकमा होइन। मिकाको पुस्तक 7 अध्यायको 11 पदमा यसरी भन्छ, तिमीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना सात सिमाना टाढासम्म बढाउने दिन आउनेछ भनेर भनेको छ। अनि अब चाहिँ यी दिनमा नि तपाईँ र मैले यरूशलेमको पर्खाल निर्माण गरे जस्तो तपाईँ र मेरो परिवारमा, त्यो भत्केको आत्मालाई नै इँटा जोड्ने कामहरू गरौँ है। तपाईँ र मैले चाहिँ एउटा निर्माण गर्ने काममा लागि पर्नुपर्छ। तपाईँ र मैले चाहिँ साँच्चै नै जसरी नेहेमियाले त्यहाँ धेरै मान्छेहरू खटाएको थियो, आज तपाईँ र मैले पनि यो कामहरू गर्नुपर्छ। तर उनले चाहिँ नि नेहेमियाको पहल, नेहेमियाको कोसिस, नेहेमियाको प्रयासले चाहिँ त्यहाँनिर धेरै ठुलो काम भएको छ। उनले हिम्मत हारेनन्, उनले चाहिँ कहिले पनि हरेस खाएनन्, उनले कहिले पनि पछाडि फर्केर चाहिँ हारको कुराहरूलाई याद गरेनन्। तर सिधै उनले चाहिँ जस्तो सुकै परिस्थितिमा त्यहाँ लडाइँ भए पनि, झगडा भए पनि, उनी मर्नु परे तापनि उनले यरूशलेमको पर्खाल निर्माण गर्ने कुराहरू गरे। उनले इभन यस्तो खालको कुरा पनि गरे कि कतिचोटि त्यो भत्केको पर्खाल हेर्नका लागि चाहिँ कोही मान्छेलाई लगेनन्, उनी एक्लै गएर चाहिँ त्यो पर्खाललाई हेरेको कुराहरू पाउँछौँ। एउटा पशुमाथि चढेर गएको थिए भनेर भनेको छ। त्यति बेलामा नि कोही मान्छे थिएनन्। के आज हामी कसैको भत्केको पर्खालहरूलाई हामीले एक्लै गएर कहिले निर्णय गरेर आएका छौँ, होइन? हामी त नि के गर्छौँ भने शनिबार आउँछ, हामी चाहिँ सेवा गर्न आउँछौँ, अनि हामी चाहिँ केवल के सम्झिन्छौँ भने यहाँ एउटा भेला हुने ठाउँ मात्रै हो, हामीले यति मात्रै सोचेका छौँ। हामीले चाहिँ सेवा भनेको चाहिँ परमेश्वरमा सहभागी हुने मात्रै हो, प्रार्थना भनेको चाहिँ एउटा विधि मात्रै हो, होइन? हामीले यसरी सोचेका छौँ भने चाहिँ कहिले पनि तपाईँ र म पनि निर्माण हुन सक्दैनौँ, तपाईँ र मेरो परिवार निर्माण हुन सक्दैन, तपाईँ र मेरो देश जाति कोही पनि निर्माण हुन सक्दैन। यदि साँच्चै नै हामीले परमेश्वर हुनुहुन्छ भनेर जसरी नेहेमियाको बलिदान, नेहेमियाको त्याग कस्तो थियो त्यस्तो खालको तपाईँ र मेरो बलिदान, त्यस्तो तपाईँ र मेरो त्याग छ भने नि तपाईँ र मैले चाहिँ सबै कुरा चाहिँ निर्माण गर्दै जान सक्छौँ है। म तपाईँहरूलाई मेरै गवाई भन्न चाहन्छु। मैले नि म यस्तो ठाउँमा यो ठाउँमा बसेको छु, होइन? हाम्रो एकचोटि यरूशलेमको पर्खाल भत्केको थियो, झत्ता छुल्ल भयौँ हामी, कता कता भयौँ। एक समयको कुरा हो, हाम्रो परिवारमा ठुलो आँधीहुरी आयो, होइन? मेरो मम्मीले कतिवटा कुराहरू बिर्सिनु भयो। म सानो छँदाखेरि हाम्रो परिवारमा धेरै दुःख कष्ट, अनिकाल, मृत्यु, धेरै मृत्युहरू आयो। हजुरबा हजुरआमा, दुईवटा बहिनी, धेरैजना मान्छेहरू घरबाट है मर्यो। त्यति बेलामा दुःख कष्टहरू थियो। हामी चाहिँ एकदमै हेराउने कोराउने कुरामा धेरै विश्वास गर्थ्यौँ। एउटा दुःखमाथि अर्को दुःख, अर्को दुःखमाथि अर्को दुःख। हाम्रो आमालाई हेर्न पाउँछौँ कि पाउँदैनौँ होला भन्ने कुरो कहिले पनि मैले सोचेको थिइनँ। हाम्रो रुनु पर्थ्यो जहिले पनि, बा आमालाई भेटिँदैन कि भन्ने खालको एकदमै दुःख थियो। त्यति बेलामा हाम्रो बुवाले चाहिँ अब केही नलागेपछि उहाँ जानुभएछ चिना हेराउनको लागि। मेरो जन्मकुण्डली हेराउन जाँदाखेरि नि त्यहाँनिर हेर्ने मान्छेले एउटा कुरा शब्द भनिदिएको थियो। त्यो शब्द चाहिँ के थियो भने त्यो घरको मुला परेको त्यो छोरी चाहिँ, त्यस कारणले गर्दा त्यसको परिवारमा चाहिँ अहिलेसम्म आएको मृत्यु चाहिँ त्यो छोरीको कारणले भनेर चाहिँ मलाई भनिदिनु भएछ। एकजना पण्डित बाजे हुनुहुन्छ, बाजे के भन्नु मामा हुनुहुन्छ एकजना, होइन? अनि उहाँ अहिले पनि हुनुहुन्छ। अनि उहाँको कारणले गर्दाखेरि चाहिँ के भयो भने उहाँले त्यो कुरा भनिदिनु भयो। भनिदिइसकेपछि हाम्रो घरमा चाहिँ के भयो भने पुरा उतार चढावहरू आयो, होइन? त्यो कुरा बिस्तारै बिस्तारै गरेर सबैतिर आफन्त नरनातामा फैलेपछि चाहिँ त्यहाँ के भयो, म चाहिँ अब न झुन्डेर मर्नु, न आत्महत्या गर्नु, न त्यो घरबाट भागेर जानु, म चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा परेँ। अनि मेरो आमा बिमारी हुँदा हुँदै पनि त्यो घर छोडेर हिँड्नको लागि म बाध्यता भएँ सानो अवस्थामा। अनि म एकतिर छुट्टिएर हिँडेँ। अनि ठुलो भएपछि भाइहरू अर्कोतिर गयो, अनि आमा र बाबा एकतिर भए। हाम्रो परिवारमा धेरै भत्ताभुङ्ग लथालिङ्ग भएको थियो। हामीलाई भेटघाट गर्ने आशा थिएन। आमा जिउँदैछ कि बाबा जिउँदैछ कि मलाई थाहा थिएन। छोरी मरो कि जिउँदैछ आमालाई थाहा थिएन। म धेरै वर्ष भूमिगत भएर मेरो घरको परिवारलाई सम्झिँदै रुँदै म धेरै वर्ष बसेँ। अनि जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मैले सकेँ, प्रभु येशू ख्रीष्टलाई मैले प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने एउटा माध्यम पाएँ। त्योभन्दा अगाडि मेरो जीवन पनि भत्ताभुङ्ग भयो। मेरो जीवनमा आशै थिएन। कतिचोटि त मैले आफै मृत्यु खोजेँ, होइन? कतिचोटि आत्महत्या गर्न खोजेँ, कतिचोटि खोलामा गएर डुब्न खोजेँ, कतिचोटि सुसाइड झुन्डिएर गर्न खोजेँ, इभन मैले भित्ती मारेर खाएँ, होइन? धेरैचोटि मैले मर्ने आफ्नो आत्मालाई चाहिँ संसारबाट बिदा हुन कोसिस गरेँ, तर पनि परमेश्वरको योजना त्यो थिएन रहेछ। अनि म मरिनँ। अनि अन्तिममा गएर मलाई रोग र बिमारले पनि मलाई मृत्युमा पुर्यायो। मैले यति मात्रै सुनेको हो है, क्रिस्चियनहरू चाहिँ दयालु हुन्छ अरे, अनि सद्गत गरिदिन्छ अरे, सानो ठुलो भन्दैन अरे, धनी गरिब भन्दैन अरे। यति मात्रै सुनेर म चर्चमा गएको, मलाई केही पनि थाहा थिएन। जब मैले प्रभुलाई विश्वास गरेँ त्यस पछाडि बिस्तारै बिस्तारै मेरो परिवार है 13-14 वर्ष लाग्यो, तर सजिलै निर्माण चाहिँ भएन तुरुन्तै। अनि मैले चाहिँ जब विश्वास गरेँ अनि प्रार्थना गरेँ, बिस्तारै मेरो मम्मीलाई भेटेँ, मेरो बाबालाई भेटेँ, मेरो भाइ बहिनीहरूलाई भेटेँ, सबैलाई भेटेँ। अनि मेरो परिवारमा मैले प्रभुलाई विश्वास गरेपछि मेरो आमाले, मेरो बाबाले, मेरो बहिनीहरूले, मेरो भाइहरूले विश्वास गर्ने, अहिले हाम्रो परिवार चाहिँ परमेश्वरले यसरी निर्माण गर्न मलाई सहायता गर्नुभयो। आमेन।
है। अनि यसरी नै अहिले मेरो सबै परिवार, घर परिवार पनि निर्माण भयो, माइती परिवार पनि निर्माण भयो। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यसरी निर्माण गर्नको लागि खडा गर्नुभएको छ। आमेन। तपाईँले तपाईँको परिवारको लागि चाहिँ एक नहेम्याह हो है। अनि तपाईँ चाहिँ एक तपाईँको परिवार भत्केको छ होला, टुटेको छ होला, तपाईँले आँसु बगाउनुहोस्। बाइबलले के भन्छ भने नि, प्रभु येशू ख्रीष्टसँग रुँदै यी छोरी मान्छेहरू हिँड्दाखेरि प्रभु येशू ख्रीष्टले फनक्क फर्केर के भनेको छ भने, हे यरूशलेमका छोरी हो, तिमीहरू चाहिँ अब मेरो निम्ति नरौ, तिमीहरू आफ्नै परिवार र आफ्नो छोराछोरीको निम्ति रोऊ है। र हामी हाम्रो परिवारको लागि कति रुँदैछौँ। हामी चाहिँ चित्त दुखाएर होइन, उनीहरूसँग गुनासो बोकेर रुने होइन, तर उनीहरूको जीवन निर्माण गर्नुको लागि म कसरी निर्माण गर्न सक्छु भनेर हामी चाहिँ रुनुपर्छ। तर तपाईँ र मेरो प्रयास र कोसिसले मात्रै हुँदैन। यदि परमेश्वरमा हामी रुन्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यो निर्माण गर्ने माध्यम परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ। आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैले यो कुराबाट आशिष दिउन्। कतिचोटि लाग्छ नि हाम्रो जीवनमा दुःख कष्ट आउँदा, कतिचोटि हामीलाई, मलाई पनि लाग्थ्यो र तपाईँलाई पनि लाग्न सक्छ, म त केही होइन, अब भत्केँ, मलाई कसैले याद गर्दैन होला, कसैले वास्ता गर्दैन होला, म त केही पनि होइन होला भनेर हामी बेला बेलामा टुट्छौँ, भित्रदेखि हामी टुट्छौँ क्या। त्यति बेलामा नि परमेश्वरले तपाईँ र मलाई नि निर्माण हुनलाई प्रेरणा दिनुहुन्छ। जसरी नेहेमियालाई चाहिँ त्यो यरूशलेमको पर्खाल निर्माण गर्नको लागि प्रेरणा दिनुभएको थियो। कहिले पनि हामी थाक्नु हुँदैन, कहिले पनि हामी हरेस खानु हुँदैन। परमेश्वरले तपाईँ र मलाई चाहिँ निर्माण गर्नको लागि, परिवार निर्माण गर्नको लागि, मण्डली निर्माण गर्नको लागि, तपाईँ र मेरो आफन्तलाई निर्माण गर्नको लागि, तपाईँ र मेरो हरेक कुरा बिग्रिएको भत्किएको कुराहरू, नाश भएको कुराहरूलाई फेरि पनि पूर्ण निर्माण गर्नको लागि परमेश्वरले तपाईँ र मलाई पनि यो ठाउँमा पठाउनु भएको छ है। यदि परमेश्वरमा तपाईँ र म भरोसा गर्छौँ, त्यस्तै खालको मन र हृदय तपाईँ र मेरो छ भने अवश्य तपाईँ र मैले निर्माण गर्नेछौँ। आमेन।
आमेन।
हुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुहोस्। आजको वचनबाट फेरि पनि सबैलाई जय मसीह। यहाँबाट म बिदा हुन चाहन्छु।
जय मसीह।